तपाईँ त्यहाँ उहाँ केटी बनेर आइसके पछाडि कहिलेकाहीँ झुकिने अप्ठ्यारो हुन्छ कतिपय?
होइन, मलाई के भयो भने अप्ठ्यारो केटो भन्ने त मलाई लाग्दै लाग्दैन, पुरै चाहिँ कतैबाट पनि कुनै एङ्गलबाट पनि पुरै हिँड्ने स्टाइल, बोल्ने स्टाइल, उसको लचकता होइन, पुरै लेडिज छ क्या है। अनि एक दिन चाहिँ सँगै रुममा सुतौँ न भन्यो, सोध्यो, त्यहाँ नि मलाई राति डर लाग्यो, मलाई उनलाई भन्दा पनि मलाई डर लाग्यो, मेरो इज्जतमाथि केही हुने कि भनेर। अनि त्यहाँबाट चाहिँ अनि फेरि उनलाई भने कोसँग छौ भन्दा बुढीमा आज फुलनदेखि आमासँग छु भन्दा पनि डर।
डर लाग्यो।
त्यो चाहिँ त्यस्तो हुँदो रहेछ कि आफूलाई त्यो रूपमा देखेपछि।
ओके, अहिले तपाईँ महिनामा एकचोटि सुटिङ गर्नुहुन्छ, पोखरामै बस्नुहुन्छ, गाह्रो अप्ठ्यारो?
पोखरामै बस्छु, केही पनि हुँदैन, आनन्दले आउँछु। अनि चाहिँ मजाले सुटिङ गरौँ। 2 दिनमा हामीले 6 एपिसोड, कहिलेकाहीँ 7 एपिसोड पनि भ्याइन्छ। अब त्यहाँ धेरै चाहिँ टिम चाहिँ धेरै छ, राम्रो छ, 10वटा जति क्यामेराले खिचिन्छ होइन। त्यहाँको चाहिँ टिमै धेरै राम्रो भएको कारणले गर्दाखेरि हामी चाहिँ 1 घन्टामा 1 एपिसोड सिद्धिन्छ।
ओके, तपाईँ त नक्कली धुर्मुस पनि हुनुहुन्छ होइन? धुर्मुस र बाने बुढाको जोडी बनेर हिँड्नुहुन्थ्यो योभन्दा अगाडि।
म चाहिँ एकदमै मेरो चाहिँ गुरु सीताराम कृष्ण धुर्मुस आदरणीय गुरु हुनुहुन्छ, उहाँलाई सम्झिन्छु। उहाँको कारणले आज म यो कलाकारितामा छु होइन। म पहिला चाहिँ अब म हुन्छ सानैबाट चाहिँ मैले बच्चैबाट मैले चाहिँ हँसाइहाल्ने, स्कुलमा पनि हँसाइहाल्ने, साथीभाइ हँसाइहाल्ने, चोकमा देखे हँसाइहाल्ने। बेलुका चाहिँ चोकमा चाहिँ होइन, मेरो घर लामो चोक, मेरो चोकमा चाहिँ अब साथीभाइहरूलाई मैले हँसाइहाल्ने। चोकमा भेट भयो कि आज राजेन्द्र आउने कसरी भने म गएँ अनि उहाँले हँसाइहाल्ने, त्यस्तो गर्थेँ। त्यो गर्दा गर्दै अनि धुर्मुस मेरी बासे आइसकेपछि अनि मैले धुर्मुसको एक्टिङ गर्न थालेँ। अनि एक्टिङ गरिसकेपछि सबैले ल धुर्मुस धुर्मुस भन्न थालेँ। त्यहाँबाट चाहिँ पोखराको मेरो घर भएको कारणले पोखरेली धुर्मुस भन्न थालेँ। अनि मैले धेरै मेला महोत्सवमा गएँ। अनि त्यसपछिबाट चाहिँ फेरि मैले यो दिनेश डिसीको प्रोग्राम खोजी प्रतिभाको एक्टिङ कम्पिटिसनमा म चाहिँ विनरै भएको, त्यसमा त्यो हुन थालेँ। अनि बिस्तारै त्यहाँबाट चाहिँ धुर्मुस धुर्मुस हुँदा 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 यो धुर्मुस नाम चाहिँ अब कसरी हटाउने होला, आफ्नो पहिचान बनाइ भन्छन् सबैले होइन, कसरी हटाउने होला, अब आफ्नो पहिचान कसरी बनाउने होला भने धेरै मिहिनेत गरेर मैले यो लटे चाहिँ निकालेर यो चाहिँ क्यारेक्टर ठिक छ, मलाई मन पऱ्यो, जसले पनि मन पराए, प्रतिक्रिया पनि राम्रै दिए, यो क्यारेक्टर ठिक छ, यो क्यारेक्टरले सही ठाउँ पायो भने ठिक हुन्छ भनेर गएर अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ मुन्द्री कमेडी क्लब आइसकेपछि लटे त्यहाँ आइसकेपछि बल्ल मेरो चाहिँ आफ्नो मैले आफ्नो पहिचान पाएको छु होइन। चाहिँ सबैले चाहिँ माया गरिदिनु भएको छ होइन, सबैले मन पराउनु भएको छ। अहिले मेरो आफ्नो पहिचान पाएको छु, धेरै खुसी छ।
अहिले लगभग लगभग पोखरेली धुर्मुस भनेर धेरैले उहाँ नै हो र भन्ने भइसक्यो। अब त त्यो धुर्मुस सुन्न पो रहर लाग्ने भयो।
अहिले रहर लाग्छ।
त्यो सुनाइदिनुहोस् त, त्यो ठ्याक्कै गर्नुहुन्छ भन्ने पहिला भएको थियो, धुर्मुस भनिदिनुहोस्।
ए हजुर। होइन, कुरो के छ भन्दाखेरि होइन, यो मेरो साथी के भन्नुभयो, ए आर्टिस्ट खबरमा म धुर्मुसे पनि आइरहेको छु होइन, मेरै सुन्तली पनि आइरहेको छिन्। कति हाँस्छु म त मर्छु कि क्या।
ओके, यही भनेर पनि धेरै ठाउँमा पुग्नुभयो तपाईँ त।
कति हाँस्छु कि म त मर्छु कि क्या भन्दा भन्दै मर्दा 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 मर्दै अहिले बाँच्छु।
अहिले आएर लट्टेले भरेर बाँच्नु भएको छ। ओके, समय दिनुभयो दुवैजना, thank you so much. जति गफ गरे नि हुँदैन होइन। सम्भवतः हामीले त पहिलोपटक देखायौँ भाउजूलाई र बाबुलाई, योभन्दा अगाडि पनि कतिको दर्शकले देख्न पाउनु भएको थियो कि थिएन उहाँहरूलाई?
First time
first टाइमै हो।
First time.
मिडियामा चाहिँ यसपछि फर्स्ट टाइम अब देख्न पाएको थिएन। अब फर्स्ट टाइम अब के भन्नु अरू
ओके, अन्तिममा चाहिँ भाउजूलाई एउटा प्रश्न गर्छु अनि बिदा होला। कस्तो लागिरहेछ अहिले पछिल्लो समय दर्शकका लागि केही भनिदिनुहोस् त्यो चाहिँ, किनकि लट्टेजीका लागि दर्शकका लागि भन्नुपर्ने केही छ भने।
उहाँले चाहिँ एकदम धेरै मेहनत गर्नुभएको छ यहाँसम्म आउनको लागि। उहाँलाई चाहिँ एकदम धेरै माया सपोर्ट दिनु होला, त्यही भन्न चाहन्छु।
अन्तिममा लट्टे भएरै दर्शकलाई केही भनिदिनुहोस् आज, किनकि बाबु र भाउजूलाई पनि देखाउनु भएको छ त्यो विषयमा पनि।
अब अन्त्यमा म के भन्न चाहन्छु भने होइन, अब हाँस्नु स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ। हाँस्यो भने विभिन्न रोगबाट पनि मुक्त भइन्छ होइन, त्यही भएर हाँस्नु स्वास्थ्यको लागि राम्रो हो। अब हाँसाउनुको लागि हामीले धेरै मिहिनेत गरेको छ। त्यही भएर यहाँहरू मजाले मुन्द्री कमेडी क्लब हेर्नु होला, मजाले हाँस्नु होला, आफू मात्रै होइन सबैलाई हेरेर हाँस्नु लाउनु होला होइन, हाँस्नु होला, स्वस्थ हुनु होला, खुसी रहनु होला, त्यही भन्न चाहन्छु। अरू नयाँ नयाँ कुरा सोध्नुहोस् क्या हजुरले।
ओके, समय दिनुभयो, thank you so much. र मुन्द्री कमेडी क्लबमा अझै पनि प्रगतिको कामना गर्छौँ, किनकि छोटो समयमा लोकप्रियता कमाउनु भएको छ, योभन्दा अझै बढी जाओस् बढी जाओस्। Thank you so much दुवैजनालाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जुन यहाँले आर्टिस्ट खबरबाट चाहिँ हाम्रो चाहिँ एउटा अन्तर्वार्ता राखिदिनु भयो होइन, मनमा लागेको कुराहरू हाम्रो दर्शकहरू माझमा भन्न पाइयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँको घर परिवारलाई पनि धन्यवाद, यहाँको घरमा भएका गाई भैँसी भेडा बाख्रा सबैलाई धन्यवाद।
हस्, thank you, thank you. भैँसी करायो होला घर।